안녕하세요. 네, 오늘 수업 시작합시다. आज क्लास हामी सुरु गर्नेछौँ। छङ्बोमा हामी हेर्नेछौँ है त। ल, छङ्बोमा हेऱ्यो भने वेगुगिन थुङ्नोक विदेशी परिचय पत्र दर्ता, विदेशी दर्ता भनौँ न होइन। विदेशी दर्ता भनेकै थुङ्नोक चुङ गर्यो भने चाहिँ दर्ता पत्र हो, थुङ्नोक मात्र गर्यो भने दर्ता। अब परिचय पत्र दर्ताकै विषयमा हो। तल हेर, वेगुगिन थुङ्नोक इरान भनेको छ नि, विदेशी दर्ता भन्नाले के हो त? विदेशी दर्ता भन्नाले भन्ने छ होइन त। त्यो विषयमा यहाँ व्याख्या गरेको छ, एकचोटि हेरौँ। थ्यानमिङ्गुक भनेको गणतान्त्रिक कोरिया, गणतान्त्रिक कोरियामा चाहिँ खुसी बिरुल छोगो आयो, 90 दिन चाहिँ नागेर छोगो आयो, अघि भर्खर पनि आएको थियो होइन। हो, अब हेर, छोगो आयो नागेर चाहिँ छेरियो आनन्द भनेको बसोबास गर्ने वेगुगिने विदेशीको त्याय बारेमा 90 दिनभन्दा बढी बसोबास गर्ने विदेशीको बारेमा थ्याय बारेमा चाहिँ थुङ्नोक आदोरोक भनेको दर्ता गर्ने गरी हाम्निदा गर्छ। हाम्निदा, हाम्निदा खुरमुरो, खुरमुरो, खुरमुरो। अब हेर, यो दुईटा मिलेर यो हाम्रो स्वभाव हो फेरि है, त्यहाँ मिलाएर लेख्नु भयो नयाँ विद्यार्थी, त्यसमा लेखिदिनु हाम्निदा। अब हाम्रो स चाहिँ के के भन्दा हाम्निदा खुरमुरो है। अब हेर हो, यहाँनिर फेरि म यसलाई एकचोटि सर व्याख्या गरिदिन्छु। वेगुगिने देहा विदेशीको बारेमा चाहिँ 90 दिनभन्दा बढी बसोबास गर्ने विदेशीको हकमा चाहिँ थुङ्नोक आदरो हाम्निदा दर्ता गर्ने गरी गर्छ, दर्ता गर्नुपर्छ भनेको खुरमुरो त्यसैले होइन त। त्यसकारण हाम्रो छ भनेको दर्ता गर्ने गरी गर्छ र त्यसैले छाङ्गी छेरियो आनन्द भनेको छाङ्गी भनेको लामो समय होइन त। छाङ्गी छेरियो आनन्द भनेको लामो समय बसोबास गर्ने, छेरियो आनन्द बसोबास गर्ने, वेगुगिने भनेको विदेशीको हो, छेरियो भनेको बसोबासको, यन्जाङ छेरियो ह्यनवाङ होइन त, बसाइको चाहिँ ह्यनवाङ भनेको गतिविधि। अब गतिविधि त्यसमा अब लगातार चाहिँ 90 दिनभन्दा बढी लामो समय चाहिँ बसोबास गर्ने विदेशीको ह्यनवाङ भनेको गतिविधि मित तथा सिन्बु क्वानगेरुल भनेको वैधानिक सम्बन्धलाई होइन त। सिन्बु क्वानगेरुल भनेको वैधानिक सम्बन्धलाई चाहिँ छङ्वाकी भनेको स्पष्ट गरी चाहिँ फाकाको चेक जाँच गर्छ। त्यो दर्ता गरेर नि त अब भिजा छ भने वेगुगिन दुङ्नोकचुङ हुने त हुने हो किन। त्यसकारण वैधानिक रूपमा त्यो कार्ड भइदिइसकेपछि त्यो चाहिँ लिगली रूपमा त्यहाँ चाहिँ स्वतन्त्रले बस्न सक्ने गरी गर्ने भएको कारणले स्पष्ट गरी चाहिँ फाकाको चेक जाँच गर्छ र इरुल भनेको यसलाई त्यो कुरालाई चाहिँ हेङजङ शिक्षके भनेको प्रशासनिक तवरमा, हेङजङ भनेको प्रशासनिक पढाएको छ नि होइन, शिक्षके भनेको तवरमा फान्यङ आय भनेको प्रतिबिम्ब गरेर त्यो रेकर्ड त सबै प्रशासनमा बस्ने कुरा त हुने हो कि र, प्रशासनिक रूपमा नै सबै कुरा लिगलाइज हुने हो। त्यसकारणले प्रतिबिम्ब गरेर चाहिँ खुक्चे फप्साङ भनेको अन्तर्राष्ट्रिय, खुक्चे भनेको अन्तर्राष्ट्रिय, फप्साङ भनेको कानुन होइन त। अन्तर्राष्ट्रिय कानुनमा चाहिँ वेगुगिन हेगे विदेशी कामदारलाई होइन, कामदार छैन विदेशीलाई, कामदार मात्र होइन, यो त 90 दिनभन्दा बढी बसोबास गर्ने विद्यार्थी होस् या अरू अरू जोसुकै होस्, बिजनेसम्यान होस्, जसले पनि त्यो विदेशीलाई चाहिँ फुयान भनेको दिइएको, फुय बाद्दा भनेको पाउनु, हामीले पढाएको छ नि के अरे फुय आधा दिनु, छाग्याकुल फुय आधा होइन, योग्यता चाहिँ दिनु, कसले दिन्छ? कम्पनीले, के अरे होइन, के अरे जे कुरा पनि फुय आधा भनेको के अरे संस्थाले दिने हो नि त, अनि अरूले पाउने हो नि फुय फाद्दा, उसले दिएको कुरा हामीले चाहिँ के गर्ने हो? पाउने हो। त्यसकारण विदेशीलाई चाहिँ फुयान दिएको खोल्लिरुल भनेको अधिकार, एउटा अधिकार हो नि त्यो होइन। नागरिकता आइडी कार्ड भनेको एउटा उसको त्यो त्यहाँ बस्न पाउने अधिकार कुरा हो नि त। त्यसकारण त्यो अधिकारलाई चाहिँ फो आनन्द गत गसुल होइन, सुरक्षा गर्ने गसुल कुरालाई चाहिँ मारामनिदा जनाउँछ वेगुगिन दुङ्नोक भनेको चाहिँ। बुझ्नुभयो नि? कसले लिने हो रे, कसले गर्नुपर्छ रे? विदेशी त विदेशीले गर्ने हो, 90 दिनभन्दा बढी बसोबास गर्ने विदेशीले हो क्या र।
हो, 90 दिनभन्दा बढी बसोबास गरिसकेपछि त्यसले आइडी कार्ड दर्ता गर्नुपर्छ। त्यो दर्ता कार्ड चाहिँ वास्तवमा त्यो विदेशीको लागि चाहिँ अन्तर्राष्ट्रिय कानुनले उसलाई दिएको एउटा अधिकार हो नि, हो कि होइन भनेर यसरी व्याख्या गरेको छ। ल हेर हो, त्योभन्दा तल थेसाङ लक्षित भनेको वेगुगिन दुङ्नोक चाहिँ कस्तो मान्छेहरूको लागि गरेको छ त, लक्षित कसलाई गरेको छ त भनेर भन्दा वेगुगिन दुङ्नोगुन गरेको छ नि त्यहाँ छ। विदेशी दर्ता चाहिँ इल्बन एक नम्बर कस्तो मान्छेले भनेर भन्दा थेहान मिङ्गुगे गणतान्त्रिक कोरियामा इब्गुगान नालबुथ प्रवेश गरेको दिन, इब्गुक गर्यो भने कोरियाभित्र छिरेको दिनदेखि भनेको कुरा है। इब्गुक भनेपछि अहिले कोरियाको नियम पढिरहेछ भने कोरियाभित्र छिरेपछि चाहिँ खुसी बिरुल छोको आयो, 90 दिन चाहिँ नागेर हो। छेर्यु आर्यनुन वेगुगिन बसोबास गर्ने विदेशीले चाहिँ वेगुगिन थुङ्नो गर्नुपर्छ। अहिले हामीले लक्षित पढिरहेको छौँ नि होइन, कसलाई लक्षित गरे भन्दा त 90 दिनभन्दा बढी बसोबास गर्ने विदेशीलाई। 2 नम्बर थ्यानमिङ्गु खुक्जगुल गणतान्त्रिक कोरियाको राष्ट्रियतालाई, खुक्जग भनेको नागरिकता होइन त, राष्ट्रियतालाई चाहिँ साङसिलागो भनेको त्यागेर, अब कोरियाको नागरिकतालाई चाहिँ त्यागेर कोरियन नागरिकले त्यहाँको नागरिकता त्यागेर वेगु खुक्जगुल भनेको विदेशी नागरिकतालाई राष्ट्रियतालाई चाहिँ छिदुक हायत गना प्राप्त गर्ने। उसले चाहिँ आफ्नो कोरियन नागरिकता त्यागेर म चाहिँ अब यो कोरियन नागरिकबाट चाहिँ छोडेर अर्को देशको नागरिक हुनको लागि चाहिँ उसले अर्को देशको नागरिकता लियो भने त्यस्तो लिएको अथवा गना छ नि होइन, प्राप्त गरेको अथवा उरी नारायण हाम्रो देशमा चाहिँ छुलसेङान वेगुगिन जन्मेको, छुलसेङ आधाबाट जन्मिनुबाट छुलसेङान वेगुगिन जन्मेको विदेशीले त्यही देशमा जन्म्यो भने पनि त 90 दिनभन्दा बढी त बसोबास गरिहाल्छ नि होइन। त्यही जन्मेको विदेशीले पनि वेगुगिन दुङ्नोक चाहिँ के अरे गर्नुपर्छ। त्यहीको नागरिकता त्यागेर फेरि नेपालको नागरिकता मानव एकजनाले लियो, कोरियनले एकजना कसैले लियो भने फेरि कोरिया जाने बेलामा चाहिँ, कोरिया जाने बेला ऊ त त्यो देशको नागरिक त हुँदैन हो कि र, जान त पाइन्छ होला, नियमले अलिक खुकुलो बनाएको छ, जान पाइयो, तर त्यहाँ 90 दिनभन्दा बढी बसोबास गर्नु पर्यो भने उसले पनि त्यो कोरियनले पनि के गर्नु पर्यो, वेगुगिन दुङ्नो गर्नु पर्यो। किन भन्दा त उसले त्यहाँको नागरिकता त्यागिसकेको छ नि, अब ऊ त विदेशी भइसकेको छ नि, हो कि र, हो त्यस कारणले। ल सामान 3 नम्बर हेरौँ, अर्को हो 3 नम्बरमा छेर्यु जागगुल फुय बाधा, बसाइको योग्यता चाहिँ कम्पनीले दियो, हामीले के गर्यो पायो, त्यसकारण फुय फादा है, पाएर भनौँ न एकैचोटि है त। बसाइको योग्यता भिजा पाएर खुनाल बुथ त्यो दिनदेखि खुसी बिरुल छोको आयो, 90 दिनभन्दा बढी छोको आयो नागेर चाहिँ छेर्यु आर्यनुन वेगुगिन बसोबास गर्ने विदेशी। यो त एक नम्बरकै बुदा हो, सेम एक नम्बरकै बुदा हो। एक नम्बरले पनि त्यही भन्छ, यहाँ चाहिँ इब्गुगान नाल बुद्ध भनेको छ होइन, प्रवेश गरेको दिनदेखि भनेको छ, यहाँ चाहिँ भिजा पाएको दिनदेखि भनेको छ, एउटै त हो नि कुरा होइन। कोरियाभित्रै छिरेको दिनदेखि चाहिँ दुङ आदि इल्बन इबन साम्बन हेदाङ आनुन भनेको 1 नम्बर 2 नम्बर 3 नम्बर, यो बुदाहरू छ नि 1 नम्बर 2 नम्बर 3 नम्बर हो कि न, यो बुदाहरू 1 2 3 मा चाहिँ हेदाङ आधाबाट हेदाङ आनुन सम्बन्धित हुने, यो बुदासँग सम्बन्धित हुने साराम मान्छे मोदु सबैले चाहिँ भान्दुसी सिल्सी हे आम्निदा अनिवार्य रूपमा चाहिँ लागू गर्नुपर्छ। अनिवार्य रूपमा चाहिँ के गर्नुपर्छ, लागू गर्नुपर्छ भनेर भनेको छ। ल अब हेर सिगी समय, समय त्यहाँ आइसक्यो त, बुदा बुदा माथिदेखि नै आइसक्यो त, 90 दिनभन्दा बढी बसोबास गरेपछि अब हेर के रहेछ, कहिले गर्नुपर्ने रहेछ सिगी समय अवधि है। अब हेर थ्यान मिङ्गुगे खुसी बिरुल छोको आयो, 90 दिनभन्दा बढी नागेर छेरी आगो जा आनुन वेगुगिन बसोबास गर्ने विदेशीको हकमा चाहिँ इब्गुगिल बुथ खुसी लिने प्रवेश गरेको दिनदेखि 90 दिनभित्रमा, 90 दिनभित्रमा नै त्यो उसले दर्ता गरिसक्नुपर्छ। बुझ्नुभयो नि? उसले लास्ट दिन म 90 दिनमा मात्र गरे पनि पाइयो, तर 90 दिनभित्रमा चाहिँ उसले के गर्नु पर्यो, दर्ता गर्नु पर्यो। अब कसले गर्ने भन्ने कुरा त 90 दिनभन्दा बढी बसोबास गर्नेले गर्ने हो नि होइन। हो ल अब हेर तल छेर्यु छाग्यागोल फुय बसाइको योग्यता चाहिँ प्राप्त गरेर तोनुन साथै फ्यन्यङ अगारुल फादुन परिवर्तनको अनुमति। अब भिजा उसले चेन्ज गर्यो होइन, गरेको फादुन वेगुगिन विदेशी यो भनेको चाहिँ कोरियामै बसोबास गरेको अवस्थाको कुरा गरिरहेको छ यहाँ। छेरु जाग्यागुल भनेको बसाइको योग्यता, अब त्यहाँ गएर थप गऱ्यो नि त, हो कि न? हामी 2 वर्ष भिसामा यहाँनिर गएको थियो भने हामी त गएर 90 दिनभित्रमा पहिला बनायो, त्यसपछि फेरि हामी अझै बस्यो भने त थप गर्छ नि, हो कि न? त्यो थप गर्नलाई अब छेरु जाग्यो त्यहाँ गएर बसाइको योग्यता चाहिँ फेरि प्राप्त गर्यो नि त, पाएर चाहिँ तोनुन साथै फ्यन्यङ अगारुल। अब E9 भिसामा गएको थियो, अर्कै भिसामा चेन्ज गर्यो होइन त। अब हिजो भने जस्तो E9 भिसामा कामदार भिसामा गयो, त्यहाँ गएर कोरियनसँग बिहे गर्यो अथवा अरू अरू नै भिसा, शरणार्थी भिसा बनायो, शरणार्थी भिसा अथवा अरू भिसा बनायो भने फादुन पाएको वेगुगिन विदेशीले चाहिँ कोरियामै रहेर भिसाको अब होइन भिसाको काम गरिरहेको विदेशीले चाहिँ खु हगारुल फादुन त्यो अनुमति पाएको फादुन्ते पाएको बेला छुक्सी तुरुन्तै गर्नुपर्छ। सुरुमा प्रवेश गर्ने बेलामा चाहिँ 90 दिनभित्रमा गर्ने हो, त्यहाँ गएर फेरि भिजा चेन्ज गर्ने, फेरि भिजा थप गर्ने अथवा त्यहाँ गएर भिजाको कार्य के अरे अर्को भिजाको प्रोसेसहरू चाहिँ अरू एक्स्ट्रा कुराहरू गऱ्यो भने अब आइडी कार्डमा पनि त के भन्छ भिजामा डेट चेन्ज भिजा चेन्ज भयो भने त आइडी कार्ड पनि त त्यो अनुसार खुलाउँछ नि, हो कि होइन? हो त्यो चेन्ज गर्ने बेलामा चाहिँ यो चेन्ज गरेको बेला नै तुरुन्त नै यहाँनिर पनि आइडी कार्डमा पनि त्यो सच्याउनु पर्छ भनेको छ, बुझ्नुभयो नि? त्यही भएर खु हगारु फादुल ते भनेको त्यो अनुमति चाहिँ पाएको बेला छुक्सी ब्राकेटमा गरेको छ नि त होइन, छुक्सी भनेको तुरुन्तै। ल हुन्छ, त्योभन्दा तल छाङ्सो ठाउँ कहाँ हो त भनेर भन्दा एउटै ठाउँ हो, कहाँ हो? छुलेको गाली सामुसो। भिजा थपिदिने होइन, वेगुगिन दुङनोकचुङ गर्ने सबै कामहरू चाहिँ ख्वानाल भनेको सम्बन्धित छुलिपको ख्वानली सामुसो अध्यागमन विभाग तोनुन साथै छुलचाङसो भनेको चाहिँ शाखा कार्यालय। अब एउटै जस्तै हाम्रो सेन्टर काठमाडौँ हो भने काठमाडौँ गइरहनु परेन, हेटौँडाबाट पनि नागरिकता बन्छ नि, बन्दैन? बन्छ नि त हो। त्यसकारण शाखा कार्यालयहरू त अब मेन सिडिओ अफिस गृह मन्त्रालय काठमाडौँ हो भने त्यसको सिडिओ अफिस त अब हरेक ठाउँमा छ नि, होइन त? हो त्यो अनुसार छुलचाङसो शाखा कार्यालयमा चाहिँ सिन्सङ छप्सुरु हाम्निदा निवेदनको दर्ता गर्छ। सरी हो, अब डकुमेन्ट के के चाहिन्छ त वेगुगिन दुङ्नो गर्नलाई भन्ने कुरा हुन्छ। अब हेर हो, वेगुगिन दुङ्नो सिन्सङ छ, सबभन्दा पहिला नागरिकता बनाउनलाई के चाहियो? नागरिकताको फर्म भर्नु पर्यो, पासपोर्ट बनाउन पासपोर्टको फर्म भर्नु पर्यो, हो कि न? वेगुगिन दुङ्नो गर्नलाई वेगुगिन दुङको सिन्सङ भर्नु पर्यो नि, परेको परेन? पहिला निवेदन फर्म चाहियो, त्यसपछि यकवन पासपोर्ट, त्यसपछि चुङम्यङ साजिन प्रमाणित गर्ने फोटो, त्यो दुईवटा थु मे भनेको छ नि होइन, थु मे फोटो गर्ने बेलामा कतातिर जाङ पनि आएको छ नि, जाङ पनि आउँछ मे पनि आउँछ, राम्रोसँग याद गर्नु। इक्जाममा जाङ र मे दुइटै त नआउला, आयो भने थुक्की सुक, अब के गर्नु त? जाङ पनि पढाएको छ मे पनि पढाएको छ, के गर्ने हो? आउँदैन। ल हुन्छ, हेर प्रमाणित गर्ने फोटो कति? दुईटा। अब कति 3.5 4.5 भने चाहिँ पासपोर्ट साइजको फोटो हो कि यो। ल अब हेर यतापट्टि फिजनमुन छुयप अध्यक्ष भिसा भनेको E9 भिसामा जाने, E9 भिसाको ख्यङु अवस्थामा चाहिँ के चाहिन्छ अर्को भनेर भन्दा वेगुगिन दुङ्नोगुल हाल्ते नुन गर्ने बेलामा चाहिँ साबजाङ साउजीको साब्जा साउजीको थुङनोकचुङ साबुन परिचय पत्रको फोटोकपी। किनभने E9 भिसामा गएपछि हाम्रो जिम्मेवारी व्यक्ति को हो भनेर भन्दा त साउ हो नि त, हामीलाई बोलाएर लगेर काम दिने मान्छे साउ हो नि त। त्यही भएर हाम्रो आइडी कार्ड बनाउने बेला हाम्रो अभिभावक को हो भनेर भन्दा त साउ हो। त्यसकारण यिनीहरू पासपोर्ट फोटो होइन यो त चाहियो। फेरि हाम्रो प्रमाणित गर्नको लागि अब हाम्रो साथी चाहिँ को हो त भन्दा साउको परिचय पत्रको फोटोकपी, त्यसपछि सुसुर्यो गा फिर्यो हाम्निदा आवश्यक पर्छ। बुझ्नुभयो नि? के गरी स्टुडेन्ट भिसामा गयो भने साब्जा दुङनोकचुङ साबुन चाहिँदैन नि त, किनभने उसको अभिभावक साउ ऊ काम गर्ने कामदार भिसामा गएकै होइन नि। स्टुडेन्ट भिसामा गएपछि उसको अभिभावक को हुन्छ त? कलेज हुन्छ। कलेजले उसलाई डकुमेन्ट उपलब्ध गराउनु पर्यो नि, होइन र? कलेज साथी नभइकन ऊ स्टुडेन्ट भिसामा गएको प्रमाणित हुन्छ त? हुँदैन नि। हो त्यो अनुसार अब बिहे गरेर गएर पनि वेगुगिन दुङनोकचुङ बनाउनु पर्यो, त्यतिखेर चाहिँ बिहे गरेको मान्छेको अर्कोको डकुमेन्ट चाहियो नि त। 네, हुन्छ 오늘 여기까지 수고하셨습니다.